संसदबाट भएको एमसीसी सम्झौता अनुमोदनलाई एमसीसी मुख्यालयद्वारा स्वीकार कार्यान्वयनका लागि अघि बढेको भनाए। प्रतिपक्षी एमालेको विरोधका कारण प्रभावित हुँदै आएको प्रतिनिधि सभा बैठक फेरि स्थगित, अर्को बैठक आगामी आइतबार बस्ने। रुसले युक्रेनमा गरेको मानवता विरोधी आक्रमणको मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी, 10,000 भन्दा बढी रकम देश बाहिर लैजान नपाइने रुसको घोषणा। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको नयाँ सिजन सुरु, भगवती क्लब र सरस्वती युथ क्लबको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
अमेरिकाको वासिङटन स्थित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको मुख्यालयले नेपालको संसदले गरेको एमसीसी सम्झौताको अनुमोदनलाई स्वीकारेको छ। एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै नेपालले सम्झौता अनुमोदन गरेकाले अब 5 वर्षे कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा अघि बढेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, एमसीसी नेपाल सरकारसँग भएको कम्प्याक्टलाई अनुमोदन गर्ने नेपालको संघीय संसदको निर्णयलाई स्वीकार गर्दछ। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा कायम राखेको पनि विज्ञप्तिमा उल्लेख छ। साथै सम्झौता अनुमोदनले बिजुलीको थप भरपर्दो आपूर्ति तथा नेपाली जनताका लागि थप रोजगार सृजना गर्न मद्दत पुग्ने एमसीसी मुख्यालयको भनाइ छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोन वार्ता भएको छ। युक्रेनमा जारी तनावका विषयमा कुराकानी भएको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले आफ्नो ट्विटर मार्फत जानकारी गराउनु भएको हो। उहाँले भन्नुभएको छ, रुसले युक्रेनमाथि गरेको अप्रत्याशित आक्रमण र युक्रेनको सार्वभौम सत्ता र अखण्डताको लागि हाम्रो समर्थनबारे छलफल भयो। हामी आर्थिक विकास र क्षेत्रीय चुनौतीबारे पनि मिलेर जानेछौँ। टेलिफोन वार्तामा उहाँहरूबीच नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पुगेको सन्दर्भमा समेत कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। सो अवसरमा अमेरिकाले नेपालको आर्थिक विकासमा गर्दै आएको लगानी र सहायताप्रति प्रधानमन्त्री देउवाले आभार प्रकट गर्नुभएको थियो।
प्रतिपक्षी एमालेको विरोधका कारण प्रभावित हुँदै आएको प्रतिनिधि सभा बैठक आज केही बेर बसेर स्थगित भएको छ। एमाले सांसदको नाराबाजीका बीच कानून मन्त्री दिलेन्द्र वडुले प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गरेपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक यही फागुन 22 गतेका लागि बोलाइएको छ। प्रतिपक्षी एमाले अवरोध गरे पनि सरकारले केही विधेयक अघि बढाउने तयारी भए पनि अन्तिममा आएर त्यसलाई रोकिएको छ। सचिवालय स्रोतका अनुसार सत्तारूढ दलका नेताहरूले एमसीसी सम्झौता अनुमोदन मात्र गर्दा त्यसको नकारात्मक सन्देश जाने भएकाले अन्य विधेयक समेत अघि बढाउनु पर्ने धारणा राखेपछि सरकारले केही विधेयक अघि बढाउन खोजेको छ। पछिल्लो पटक बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ दलका सांसदहरूले राष्ट्रिय महत्वका विधेयकहरू अघि बढाउनु पर्ने सुझाव दिएका थिए। सचिवालयका अनुसार संसदमा 50 भन्दा बढी विधेयक अलपत्र परेका छन्।
एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले एमसीसीले नेपालीको भाग्य र भविष्यमा दूरगामी असर पर्ने बताउनु भएको छ। विराटनगरमा आज पत्रकारसँगको कुराकानीमा खनालले सदनमा जबरजस्ती प्रक्रियामा नै नलगी हतार हतार पास गरिएको आरोप समेत लगाउनुभयो। यसैबीच कंग्रेसका नेता मिनेन्द्र रिजालले एमसीसीको व्याख्यात्मक घोषणाले कम्युनिस्ट नेताहरूलाई सरकारमा बसिरहने बाटो मात्रै खोलिदिएको बताउनुभयो। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै रिजालले घोषणाको अर्थ नभए पनि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले उपलब्धिको रूपमा व्याख्या गरेको बताउनुभयो।
राजनीतिक दलले सभामुख अग्निप्रसाद सापकोटाको नाम जोडेर भ्रम सृजना र अफवाह फैलाएको भन्दै उहाँको सचिवालयले आपत्ति जनाएको छ। एमसीसी सम्झौता अनुमोदनको विषयमा प्रतिपक्षी एमाले जारी गरेको वक्तव्यमा सभामुखलाई समेत जोडेर टिप्पणी गरिएको भोलिपल्ट सचिवालयले आज प्रेस विज्ञप्ति जारी गर्दै राजनैतिक दलको लेटर हेडमा सभामुख सापकोटाले बोल्दै नबोलेको विषयमा काल्पनिक कुरा जोडेर गलत भाष्य निर्माण गर्न खोजिएको बताएको छ। एमालेको वक्तव्यमा सभामुखले एमसीसी टेबल गर्नु परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिएको उल्लेख थियो।
एमसीसी सम्झौता अनुमोदनको विरोधमा रहेका साना दलहरूले मोर्चाबन्दी सुरु गरेका छन्। एमसीसी परियोजना संसदबाट अनुमोदन भएसँगै सत्ता गठबन्धनबाट अलग भएको राष्ट्रिय जनमोर्चा सो मोर्चामा सामेल भएको छ। जनमोर्चाकी नेता दुर्गा पौडेलले गठबन्धनमा आफूहरूको असहमतिका बावजुद एमसीसी अनुमोदन गरिएकाले आफूहरू मोर्चाबन्दीमा जुटेको बताउनुभयो। साना वामपन्थी दलहरूको गठबन्धनमा राष्ट्रिय जनमोर्चा सहित नेत्रविक्रम चन्दको माओवादी, मोहन विक्रम सिंहको मसाल, मोहन वैद्यको क्रान्तिकारी माओवादी, सीपी गजुरेलको देशभक्त पार्टी, ऋषि कटेलको कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुतिको वैज्ञानिक समाजवादी र कर्णजित बुढाको माओवादी समाजवादी सहभागी छन्। सो मोर्चाले एमसीसीको विरोधमा आगामी शुक्रबारबाट विरोधका थप कार्यक्रम गर्ने बताएको छ।
निर्वाचन आयोगले राष्ट्रिय पार्टीको मान्यता नपाएका दलका उम्मेद्वारलाई एउटै चुनाव चिन्ह प्रदान गर्न गृह कार्य थालेको छ। एउटै पार्टीका उम्मेद्वारलाई फरक चुनाव चिन्ह प्रदान गर्दा चुनावी प्रचार प्रसारमा झमेला भएको ती दलको गुनासो सम्बोधनका लागि तयारी गरिएको आयोग स्रोतले जनाएको छ। एउटै पार्टीबाट अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यका उम्मेद्वारलाई गत स्थानीय तहको निर्वाचनमा भिन्न चुनाव चिन्ह प्रदान गर्दा चुनावी प्रचार प्रसारमा झमेला भएको गुनासो दलहरूले गरेका थिए। सो विषयलाई लिएर 28वटा साना दलले संयुक्त रूपमा 2 साता अघि आयोगमा ज्ञापन पत्र समेत बुझाएका थिए। यसैबीच स्थानीय तहको निर्वाचनका लागि न्याय परिषदले मुख्य निर्वाचन तथा निर्वाचन अधिकृत परिषद सिफारिस गरेको छ। 2 दिन अघि बसेको परिषद बैठकले 77 जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा सिफारिस गरेको छ।
सुर्खेतको वीरेन्द्रनगरमा निषेधाज्ञा जारी गरिएको छ। तनावग्रस्त बनेको बजार क्षेत्र सामान्य बन्दै गएपछि सोमबार रातिदेखि लगाइएको कर्फ्यू हटाएर जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले हिजो साँझ 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको जानकारी दिनुभयो। एमसीसी सम्झौता अनुमोदनको विरोधमा उत्रेका दलका कार्यकर्ताले सोमबार सुर्खेत स्थित पार्टी कार्यालयहरूमा तोडफोड र आगजनी गरेका थिए।
ललितपुर महानगरपालिकाले ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्वको हरिसिद्धि नाचको संरक्षणका लागि स्थापित अक्षय कोषलाई थप 25 लाख हस्तान्तरण गरेको छ। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले हरिसिद्धि त्रिशक्ति भवानी सेवा समितिका अध्यक्ष धनबहादुर महर्जनलाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख महर्जनले आर्थिक अभावका कारण नाच र जात्रा संकटमा पर्न नदिन रकम सहयोग गरिएको बताउनुभयो। यसअघि महानगरले सो अक्षय कोषका लागि 25 लाख हस्तान्तरण गरिसकेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तानाशाहको संज्ञा दिँदै युक्रेनमाथि गरेको मानवता विरोधी आक्रमणको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। युक्रेनमाथि सुनियोजित आक्रमण गरेको भन्दै बाइडेनले रुस अन्तर्राष्ट्रिय समुदायबाट एक्लिसकेको बताउनुभयो। यसैबीच एकपछि अर्को प्रतिबन्धको सामना गरिरहेको रुसले 10,000 भन्दा बढी रकम देश बाहिर लैजान नपाइने घोषणा गरेको छ। अमेरिका, क्यानाडा, बेलायत लगायतका देशहरूले रुसी ब्याङ्कहरूसँगको कारोबार बन्द गर्दै उनीहरूलाई अन्तर्राष्ट्रिय ब्याङ्कहरूको सूचीबाटै हटाएपछि रुसले मुद्राको अभाव हुन सक्ने आकलन गर्दै पछिल्लो घोषणा गरेको हो। यसैबीच रुसी सैनिकहरूले युक्रेनको दक्षिणी सहर खेरसन पनि नियन्त्रणमा लिएको दावी गरेका छन्। युक्रेनमा रुसले आक्रमण गरेपछि 6 लाख भन्दा बढी नागरिक विस्थापित भइसकेका छन्। पछिल्लो जानकारी अनुसार युक्रेनमा 13 बालबालिका सहित 136 जनाको मृत्यु भएको छ। खार्किभ शहरमा मात्र 21 जनाको मृत्यु भएको छ।
अब खेल प्रसंग। श्री भगवती क्लब र सरस्वती युथ क्लबले शहीद स्मारक बी डिभिजन लीग फुटबलमा विजयी सुरुवात गरेका छन्। एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा झम्सीखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै भगवती क्लबले विजयी सुरुवात गरेको हो। भगवतीको जितमा अनिल गुरुङ, रमेश राई र मिलन खड्काले 1-1 गोल गरे। झम्सीखेलका मनकुमार राईले एक गोल फर्काए। यस्तै दोस्रो खेलमा बाँसबारी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सरस्वती युथ क्लबले सुखद सुरुवात गरेको छ। बाँसबारीले सुरुवाती अग्रता जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। सरस्वतीको जितमा विक्रम बिसुन्खे, सृजन लामा, भूपेन्द्र शाहीले समान 1-1 गोल गरे। बाँसबारीका लागि विकी राईले एक गोल गरेका थिए। आजै अपराह्न 4 बजे वीरगञ्ज युनाइटेड क्लब र बोइज युनियन क्लब आम्ने सामने हुनेछन्।
लीगमा 14 क्लबले सिंगल राउन्ड रोबिनका आधारमा खेल्नेछन्। यसपटक लीगको शीर्ष 2मा रहने टोली ए डिभिजनमा बढुवा हुनेछ भने पुछारका 2 टोली सी डिभिजनमा घटुवा हुनेछ।
अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा टुबोर्ग गोल्ड कप फुटबल प्रतियोगिता आगामी चैत्र 26 गतेबाट सुरु हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा हुने प्रतियोगिता वैशाख 3 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको तयारी सुरु भएको आयोजक क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। धरान रंगशालामा हुने प्रतियोगितामा आयोजक सहित 8 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै उत्कृष्ट खेलाडीले 1,50,000 रुपियाँ प्राप्त गर्नेछ। गत वर्ष कोरोनाका कारण प्रतियोगिता हुन सकेको थिएन। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नेपालको संसदबाट भएको एमसीसी सम्झौता अनुमोदनलाई एमसीसी मुख्यालयद्वारा स्वीकार, कार्यान्वयनका लागि अघि बढेको भनाई। प्रतिपक्षी एमालेको विरोधका कारण प्रभावित हुँदै आएको प्रतिनिधि सभा बैठक फेरि स्थगित, अर्को बैठक आगामी आइतबार बस्ने। रुसले युक्रेनमा गरेको मानवता विरोधी आक्रमणको मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी, 10,000 भन्दा बढी रकम देश बाहिर लैजान नपाइने रुसको घोषणा। र शहीद स्मारक बी डिभिजन लीग फुटबलको नयाँ सिजन सुरु, भगवती क्लब र सरस्वती युथ क्लबको विजयी सुरुवात। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।